नमस्कार, जय गोर्खा सम्पूर्णमा। र मेरो परिचय दिनु पर्दाखेरि मेरो नाम अनिल राई र म चाहिँ लेबुङ भ्यालीबाट बिलोङ गर्छु। र आज म यो भिडियो बनाउनुको उद्देश्य चाहिँ के हो भन्दाखेरि आज म कुनै व्यवसाय गर्ने व्यक्ति नभएर या कुनै पार्टीको कार्यकर्ता नभएर एउटा सिम्पल भारतका एउटा युवा हुनुको नाता है यस विषयमा बोल्न एकदमै जरुरी लागेको हिसाबले चाहिँ मैले यो भिडियो बनाइरहेको छु। र विशेष के हो भन्दाखेरि आज है भारतवर्षका एउटा वरिष्ठ पार्टी जो बीजेपी हुनुहुन्छ, बीजेपीले एउटा गोर्खा जातिको लागि उन्मुक्तिको लागि एकजना इन्टरलोकेटर नियुक्ति गर्नुभएको सबैले सुन्नु नै भएको होला, जान्नु नै भएको होला। र विशेष मेरो पोइन्ट अफ भ्यू, म एक दुईवटा पोइन्ट अफ भ्यू मेरो आफ्नो व्यक्तिगत पोइन्ट अफ भ्यू राख्न चाहन्छु। र यो के हो भन्दाखेरि खासै हो भन्दा मलाई इन्टरलोकेटर भनेको के हो र कसको लागि नियुक्ति गरिन्छ त्यो मलाई त्यो खासै म त्यो विषयमा मलाई त्यस्तो खासै पनि थाहा छैन, किनकि धेरै जस्तो हाम्रो इन्टेलेक्चुअल व्यक्तिहरू, पढेका व्यक्तिहरूले यस विषयमा कतिपय कुराहरू भनिसक्नु भएको छ। र विशेष हाम्रो लेबुङ भ्यालीको साकलज्यूले एउटा वृत्तान्त रूपले यो जनाइसक्नु भएको छ इन्टरलोकेटर भनेको के हो भन्दाखेरि। र मेरो आफ्नो पर्सनल पोइन्ट अफ भ्यू म एक दुईवटा कुरा राख्न चाहन्छु। र के हो भन्दाखेरि हेर्नुहोस्, हामीले जाति र माटो भन्दा भन्दा यो 40 वर्षको उमेरको आधा चाहिँ हामीले त्यसै गुमायौँ होइन। यो कपाल दारी पाएको त्यसै होइन होइन। आज म यो व्यवसाय क्षेत्रमा छु। विगतका दिनमा हामीले देश परदेश डल्लै खाएर आएको होइन। विदेशमा के हुन्छ, एउटा विदेशमा एउटा म्यानेजमेन्ट जस्तो चलाएर आएको होइन, एउटा म्यानेजमेन्ट गरेर आएको व्यक्ति होइन। र हामीलाई काहीँ न काहीँ हाम्रो यहीँ नै हामी यहीँ बसेर हाम्रो क्षेत्रमा बसेर हाम्रो पहाडमा बसेर हाम्रो फ्यामिलीसँग एउटा टाइम बिताउँ, स्पेन्ड गर्नु भन्ने हाम्रो चाहना है। र विदेशमा के हुन्छ भन्ने सबै विदेशमा छरिएको व्यक्तिहरूलाई वृत्तान्त रूपले थाहा छ कि विदेशको पीडा के हुन्छ भन्ने होइन। र सम्पूर्ण हाम्रो पार्टीका आज हेर्नुहोस्, र मैले यो इन्टरलोकेटरको विषयमा ज्यादा जस्तो नकारात्मक विचारहरू सुन्नुमा पाएँ होइन। र हामी हाम्रो राजनीतिहरूले राजनीति गर्ने जति पनि वरिष्ठ वरिष्ठ व्यक्तिहरू हुनुहुन्छ होइन, अब रोटी सेक्ने काम नगरौँ, आफ्नो गोजी भर्ने काम नगर्नुहोस् होइन। र इन्टरलोकेटर भारतवर्षका जुन चाहिँ बीजेपी पार्टी वरिष्ठ एउटा पार्टीले एउटा इन्टरलोकेटर नियुक्ति गर्नुभएको छ, उहाँलाई welcome गरेर उहाँको बुझौँ हामी होइन। सबैजनालाई हुनु त अब हामी सक्षम छैनौँ त्यो जग्गामा पुगेर हामीले वार्ता गर्ने, हाम्रो सक्षम, हामी त्यसमा सक्षम छैन। तर जो राजनीति गर्नुहुन्छ होइन, सबै मिलेर एकपल्ट बुझ्नुहोस् होइन, किनकि आउने जेनेरेसनले अब राजनीति गर्दैन, हामी लास्ट हो। मलाई लाग्छ हामी नै अन्तिम राजनीति गर्ने व्यक्ति हो जस्तो लाग्छ। आउने जेनेरेसनले राजनीति गर्दैन र सो हामीले आउने भाइ बहिनीहरूको छोराछोरीहरूको भविष्य निर्धारित गर्नुपर्छ भन्ने मेरो एउटा चाहना होइन। यो विषयमा एकदम राम्रो राम्रो व्यक्तिहरूलाई लिएर यो काम गर्नुहोस् होइन, welcome गर्नुहोस्। र भोट हाल्नु नहाल्नु, कुन चाहिँ पार्टीलाई जिताउनु नजिताउनु त्यो हाम्रो सर्वसाधारण जनताले नै डिसाइड गर्छ होइन। र जति पनि यो विषयमा लागिरहनु भएको छ र उहाँलाई मेरो आन्तरिक हृदयबाट एउटा रिक्वेस्ट छ कि उहाँलाई welcome गरेर होइन, सबै पार्टी मिलेर welcome गरेर एउटै मुद्दा राखिदिनुहोस् होइन। र त्यो मुद्दा चाहिँ फतेह होस्, फतेह हुनुपर्छ होइन। किनकि आज पहाडको अवस्था यस्तो विचलित, यस्तो अवस्था भएर गएको छ कि अब मन नै रोएर आउँछ घरिघरि होइन। यो पहाड यस्तो थिएन होइन। आज कतिपय राजनीति गर्नेहरूले आज हाम्रो यो पहाडको अवस्था यस्तो बनाइरहेछ होइन। र भन्नुपर्ने त यति धेरै कुराहरू छ कि अब मनमा यस्तो गाँठो परेर बसिरहेछ। र कुनै समयमा होइन टाइम पायो भने यो कतिवटा कुराहरू गर्दै जाउँ होइन।
र विशेष चाहिँ मेरो यो भिडियो बनाउनुको तात्पर्य चाहिँ कारण चाहिँ यही थियो कि इन्टरलोकेटर नियुक्ति गर्दैछ र सबैले पोजिटिभ लिइदिनुहोस् होइन, र सबैले उहाँलाई welcome गरेर के हो के हो विषय होइन, किनकि हामीले जाति उन्मुक्तिको लागि काम गर्न एकदमै जरुरी छ होइन। हामीलाई जो विदेशको पीडा हुन्छ नि, जो विदेशमा काम गर्नेहरूलाई सोध्नुहोस् विदेशको पीडा चाहिँ के हुन्छ भन्ने हामीलाई नै थाहा छ होइन। अन्त हामीले हाम्रो आफ्नो पहिचान हुनुपर्छ र सबैको चाहना होइन एउटा बङ्गालसँग अलग्गै भएर हाम्रो एउटा छुट्टै व्यवस्था होस् भन्ने चाहना नै हो होइन। र तपाईँहरू सबैलाई मेरो एउटा सानो एउटा भाइ होइन, राजनीति वरिष्ठ वरिष्ठ राजनीति गर्ने व्यक्तिहरूलाई यो भाइले भनेको पनि एक दुईवटा कुरा तपाईँहरूले ध्यानमा राख्नुहुन्छ भन्ने अनुरोध रिक्वेस्ट गर्दै होइन यो भिडियो म यहीँ नै समाप्त गर्दैछु। जय गोर्खा।